दर्शकवृन्द नमस्कार। कार्यक्रम क्रिएटर कास्टमा यहाँहरूलाई स्वागत छ। क्रिएटर कास्टमा हामीले विविध विषयमा रहेर कुराकानी गर्नेछौँ। आज भने हामीसँग बागमती प्रदेश कृषि तथा पशुपन्छी विकास मन्त्री मधुसूदन पौडेल हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ मन्त्री।
धन्यवाद।
बागमती प्रदेशले चाहिँ यहाँले यो मन्त्रालय सम्हालेसँगै मन्त्रालयले चाहिँ कुन कुन विषयहरूलाई प्राथमिकता दिएर चाहिँ काम गरिरहेको छ नि?
सर्वप्रथम त तपाईँहरूको लोकप्रिय टेलिभिजनलाई म धन्यवाद दिन चाहन्छु। हाम्रा धारणाहरू राख्नका लागि तपाईँहरू हामी समक्ष आइपुग्नुभयो। विशेष गरिकन बागमती प्रदेश सरकारले कृषि मन्त्रालयले हामी आएपछि पहिलो कुरो त म आएपछि मैले विगतको बजेटलाई नै कार्यान्वयन गर्ने चरणमा हामी छौँ। हामीले नयाँ बजेट बनाएर हामी सुरु गरेका होइनौँ। अघिल्लो सरकारले जे बजेट निर्माण गर्यो त्यसैलाई हामी कार्यान्वयन गर्ने चरणमा छौँ। त्यो हुनाले गर्दा सबभन्दा पहिलो हाम्रो पहिलो ध्यान चाहिँ के रह्यो भन्नुहुन्छ भने तत्काल हामी आउने बित्तिकै खोप अभियान चलाउने अवस्था थियो त्यति बेला। त्यो हुनाले गर्दा गाई तथा भैँसीहरूलाई लाग्ने लम्पी स्किनले असाध्यै धेरै सताइरहेको र अगाडि नै योजना बनेको रहेछ। तत्काल
यहाँको आगमन भएसँगै चाहिँ सप्ताहव्यापी खोप पनि चलेको थियो।
आगमन लगायत सप्ताहव्यापी लम्पी स्किन हामीले खोप अभियान चलायौँ र बागमती प्रदेशभरिमा 96,347 डोज खोप हामीले लगायौँ 13 जिल्लामा गरेर।
हजुर
त्यसपछि गएर अब हामीलाई लागिरहेको छ त्यो खोप अभियान चाहिँ त्यति बेला अलिक गरिम महिनामा परेछ, यसलाई जाडो महिनामा गर्नुपर्छ भन्ने सल्लाह छ। त्यो हुनाले गर्दा अबको यो माघ या फागुन महिनामा हामी सल्लाह गर्दैछौँ जाडो भित्र नै पार्ने गरी खोप अभियान चलाउने भन्ने एउटा सोचाइमा हामी छौँ। दोस्रो कुरो, विगतको बजेट कार्यान्वयनका सिलसिलामा मातहतका जिल्ला कार्यालयहरू मार्फत किसानहरूका लागि दिने विभिन्न कार्यक्रमहरू, राहत कार्यक्रमहरू हुन्छ, अनुदानका कार्यक्रमहरू हुन्छ, विभिन्न कार्यक्रमहरूको चाहिँ कार्यविधि अलि ढिला भएको कारणले गर्दा कार्यान्वयनमा जान ढिला भयो भन्ने समस्या पहिले रहेछ यहाँ। त्यो हुनाले गर्दा हामीले शाखा कार्यालयहरूका लागि जिल्ला कार्यालयहरूबाट सञ्चालन हुने कार्यक्रमका लागि कार्यविधि निर्माण गर्ने तहमा हामी पुग्यौँ र सबै कार्यविधिहरू बनिसके र केही केही बाँकी छन्, तर त्यो जिल्लामा तहमा जाने काम रोकिया छैन र अहिले 13वटै जिल्लाबाट हाम्रा जिल्ला कार्यालयहरू मार्फत, जिल्ला कृषि कार्यालयहरू मार्फत स्थानीय तहका किसानहरूका लागि दिने सूचनाहरू सबै जारी भइसकेका छ र अब जिल्ला कृषि कार्यालयबाट यहाँ प्रदेशको कृषि निर्देशनालयबाट जारी हुनुपर्ने एउटा बाँकी छ। बाँकी अब सबै कार्यक्रमहरू हामी कार्यान्वयनको तहमा गइरहेका छौँ। त्यो हुनाले गर्दा एउटा त तत्काल किसानहरूलाई राहत दिने कार्यक्रमको रूपमा खोप कार्यक्रम हामीले चलायौँ।
हजुर।
दोस्रो कुरा, नियमित बजेट कार्यक्रमका रूपमा जिल्ला कृषि कार्यालयहरू मार्फत कृषकहरूको लागि दिने कार्यक्रमहरू हामी सञ्चालन गर्ने र कार्यान्वयनको चरणमा गइरहेका छौँ।
अनि यसरी चाहिँ बागमती प्रदेश सरकारले पशु पन्छीहरूलाई विशेष गरी गाई भैँसीहरूलाई चाहिँ विशेष प्राथमिकतामा राखेर लम्की स्किन रोग सम्बन्धी खोपहरू लगायो, विविध कार्यक्रमहरू गर्यो। अब किसानहरूले चाहिँ दुधको चाहिँ समयमै भुक्तानी पाएनन्। विशेष गरी कृषि मन्त्रालयले जोड दिइरहेको क्षेत्र नै चाहिँ दुधकै उत्पादन हो। दुध उत्पादनकै चाहिँ समयमै भुक्तानी पाएनन् भनेर चाहिँ विभिन्न खालका आन्दोलनहरू भए, बिच बिचमा विभिन्न खालका चाहिँ नि कुराहरू पनि आए। अहिले यसको समाधान भएको हो?
यस्तो तपाईँले ठिकै प्रश्न सम्झाउनु भयो मलाई। यो दुधको भुक्तानी नपाएको गुनासो म आउने बित्तिकै पनि मैले थाहा पाएँ, सुने र त्यसपछि हामीले गएको असोज 29 गते सम्बन्धित विषयका जानकारहरू भनौँ, अब किसानहरूलाई दुध डिडिसी जसले भुक्तान दिइरहेको छैन, निजी फार्महरू जसले भुक्तान दिइरहेका छैनन्, तिनीहरूलाई बोलाएर कुरा गर्ने हामी एउटा योजना हाम्रो थियो र हामीले मिति पनि तोकिसकेका थियौँ असोजको 29 गते। तर त्यही बेलामा केन्द्रीय सरकारको तर्फबाट इनिसिएसन भएर किसान महासङ्घका किसान प्रतिनिधिहरूसँग बसेर के सम्झौता गरेको भन्ने मैले सुने। त्यो कारणले गर्दा केन्द्रीय सरकारले इनिसिएसन लिएर गरेका कारणले गर्दा हामीले बिचमा अहिले केही बोल्नु परेन। तर मलाई के लाग्यो, उहाँहरूले कुन चरणमा त्यो पुर्याउनु भएको छ, म अब केन्द्रीय सरकारको कुरा भयो, तर मलाई के लागेको छ भने यस समस्यालाई दीर्घकालीन हिसाबले समाधान गर्नुपर्छ। किसानहरूले उत्पादन गर्ने, पैसा नपाउने भएपछि त्यो त भएन। त्यो हुनाले गर्दा अब अहिले चाहिँ केन्द्रीय सरकारले को पहलमा केही समयको लागि त्यो भुक्तानीको प्रक्रिया अगाडि बढाउने काम भएको मैले बुझेको छु।
हजुर।
त्यसमा केही त्यो समस्या समाधान भयो भने राम्रै भइहाल्यो, होइन भने हामी फेरि त्यसमा चाहिँ इनिसिएसन लिन्छौँ र समाधानको लागि पहल गर्छौँ।
किसानले उब्जाउ गरेको तरकारी, विभिन्न अन्नबालीहरू, सिजनेबल तरकारीहरू जस्ता कुराहरूलाई चाहिँ नि उचित मूल्य पाएनन्। जति लगानी गरेर उहाँहरूले चाहिँ उत्पादन गर्नुहुन्छ त्यसको चाहिँ उचित मूल्य पाएनौँ हामीले। बिचौलियाले चाहिँ नि यसमा चाहिँ अलिकति मुनाफा लिने खालका कुराहरू रहन्छ भन्ने कुराहरू पनि सुन्नमा आउँछ। यसमा कतिको सत्यता छ मन्त्रीज्यू?
बिचौलियाको समस्या यो आम समस्या हो, देशव्यापी समस्या भन्दा हुन्छ, यो आम समस्या हो।
हरेक क्षेत्रमा
यसलाई चाहिँ प्रदेश सरकारको तर्फबाट हामी खास खालको एउटा खालको पोलिसी बनाउने तहमा पुगेका छौँ अहिले। अब यसका लागि चाहिँ सम्बन्धित कृषकहरूसँग र व्यापारीहरूसँग पनि हामी एउटा अन्तर्क्रिया गर्ने, छलफल गर्ने, उनीहरूलाई बोलाएर समाधान कसरी गर्ने त्यो एउटा कुरा निकाल्न खोजिरहेछौँ। किनभने बिचौलिया नभइकन व्यापार चल्दा पनि चल्दैन, तर बिचौलिया अधिक तरिकाले हाबी हुँदाखेरि किसानहरू मर्कामा परेका छन्। त्यो हुनाले गर्दा तरकारी किसान मात्र होइन, यो दुग्ध किसानमा पनि छ, तरकारी किसानमा पनि छ, मासु किसानहरूमा, पशु व्यवसायहरूमा पनि छ, जतासुकै छ यो। त्यो हुनाले गर्दा एकचोटि उहाँहरूसँगै राखेर बिच मध्य के समाधानको बाटो के हो त, यो छलफल गर्ने, त्यसका आधारमा निकास निकाल्नुपर्छ भन्ने तहमा हामी पुगिरहेका छौँ। सरकारले हस्तक्षेप गर्नुपर्छ, त्यसलाई सरकारले मूल्य तोकिदिनुपर्छ भन्ने कुरा त एउटा त छ, तर सल्लाह नै नगरिकन हस्तक्षेप गर्दा त्यसले अर्को खालको द्वन्द्व निकाल्दैला कि भन्ने कारणले गर्दा
अनि त्यसको लागि चाहिँ मन्त्रालयले कसरी चाहिँ यसलाई व्यवस्थापन गर्ने सोचेको छन्?
व्यवस्थापनका लागि सम्बन्धित व्यक्तिलाई हामीले पक्षलाई हामी बोलाएर कुरा गर्छौँ, पहिले कन्सल्टेसन गर्छौँ। त्यसका आधारमा सरकारले बागमती प्रदेश सरकारको तर्फबाट कस्तो खालको हस्तक्षेप गर्नुपर्ने रहेछ हामी गर्छौँ र किसानलाई मर्का हुन दिँदैनौँ र व्यावसायिक धर्म राखेर व्यवसायीहरूले धर्म नाफा आर्जन गरून्, हामीलाई भन्नु केही पनि छैन। तर किसानलाई अधिक मर्का पारेर व्यवसायीहरूका लागि मात्रै अथवा बिचौलियाहरूका लागि मात्रै के भन्छ फाइदा हुने काम चाहिँ हामी गर्न दिँदैनौँ। त्यसमा हामी हस्तक्षेप गर्ने तहमा हामी पुगेका छौँ। पहिले एकचोटि उनीहरूलाई बोलाएर कुरा गरौँ भन्ने पक्षमा हामी छौँ।
अब यो कृषि मन्त्रालयले विभिन्न खालका किसानहरूलाई एक किसिमको क्याटेगोरी छुट्याएर अनुदान कार्यक्रमहरू पनि ल्याइरहेको छ। कृषि मन्त्रालयले दिएको अनुदान चाहिँ अनुत्पादक क्षेत्रमा चाहिँ बढी गए भन्ने खालका चाहिँ एक किसिमको जनमानसमा परिराखेको छ। यो साँच्चीकै हो कि अथवा उहाँहरूमा परेको भ्रम हो मन्त्रीज्यू?
यस्तो है, अनुदानको बारेमा अब हामी अहिले त भर्खर कार्यान्वयनको चरणमा छौँ, गएको बजेटको मैले भनिहालेँ। तपाईँले भनेको गुनासो मैले पनि सुनेको छु र हामी के गर्दैछौँ भन्नुहुन्छ भने बागमती प्रदेश सरकारको तर्फबाट अहिलेसम्म किसानहरूका लागि दिएको अनुदान कति के के रहेछ हामी एउटा फेरिस्त नै जनता समक्ष लिएर आइदिन्छौँ। पहिलो कुरो अहिलेसम्म कुन कुन सेक्टरमा कति कति अनुदान दिएर रहेछ त, मान्छेलाई के छ भने सरकारले प्रदेश सरकारले केही पनि गरेन कि भन्ने एउटा परिरा पक्षलाई त्यो जवाफ दिनु पनि छ। प्रदेश सरकारको तर्फबाट अनुदान थुप्रै रकमहरू अनुदानको रूपमा गएका छन्, तर त्यसको सदुपयोग भएन कि भन्ने गुनासो चाहिँ हाम्रो ध्यानमा पनि हामी कहाँ पनि आइपुगेको छ। अब विगतमा के भयो भन्ने कुराप्रति म गइनँ, आगामी दिनमा त्यस्ता कुरालाई हामी कडाइ गर्छौँ। र तेस्रो कुरो मलाई के चाहिँ लागिरहेको छ भने अनुदानको मामिलामा अहिले अरू सबै खालका अनुदान दिनुभन्दा विशेष गरिकन उत्पादनमा आधारित अनुदानलाई निरन्तरता दिने र ब्याज अनुदानलाई निरन्तरता दिने। अरू अनुदानहरू चाहिँ त्यसपछि गएर केही युवा लक्षित अनुदानहरू छन्, जस्तै अब कृषि ज्ञान कार्यक्रमहरू हामीले लिएर आएका छौँ, अध्ययन गरेका डिप्लोमा या डिग्री पास गरेर कृषि कर्ममै लागिरहेका युवाहरूका लागि दिने अनुदान, त्यस्ता बाहेक अरू सानातिना अनुदानहरू चाहिँ कटाउनुपर्छ कि भन्ने हामी तहमा हामी पुगिरहेछौँ अहिले। किनभने अनुदानले चाहिँ बिचमा मान्छेलाई अहिले कृषकलाई अल्छी बनाएको हो कि जस्तो पनि देखिएको छ। त्यो हुनाले गर्दा उत्पादनमा आधारित अनुदानलाई चाहिँ हामी निरन्तरता दिन्छौँ, युवा लक्षित अनुदानलाई हामी निरन्तरता दिन्छौँ, त्यसै ब्याज अनुदानलाई अनुदान निरन्तरता दिन्छौँ। अरू खालका कतिपय अनुदानहरू चाहिँ त्यसका बारेमा पुनर्विचार गर्ने तहमा हामी छौँ। अब यस तहको कार्यक्रम त यस सालको कार्यक्रम त अगाडि गइ नै सक्यो, प्रकाशित भइसक्यो, जे जति हुन्छ हुन्छ त्यो। आगामी कार्ययोजना निर्माण गर्दा चाहिँ त्यसका बारेमा हामी पुनर्विचार गर्ने तहमा हामी पुगेका छौँ र अनुदानबाट कृषकहरू अल्छी नबनुन्, त्यसमा कसैले गलत फाइदा नउठाओस्, साँच्चीकै काम गर्ने किसान जो छ उनीहरूले अनुदान पाउन्, बिचमा त्यसमा कतैबाट गलत काम नहोस् भन्ने कुरामा मन्त्रालय सचेत छ।
अनि यो अनुदान पाउनको लागि पनि एउटा चाहिँ नि क्राइटेरिया छ, जस्तै फर्महरू दर्ता भएको अथवा यो खालको एउटा चाहिँ नि यति यति चाहिँ नि क्षेत्रमा खेती गरेको, यति पशुपालन भएको भन्ने खालको क्राइटेरियाहरू छ।
काम गरेको हो, त्यो त क्राइटेरिया त हुनै पर्यो, छ।
अब यो निर्वाहमुखी खेती गर्दै आएका, निर्वाहमुखी पशुपालन गर्दै आएका उहाँहरूको पनि त कृषिमै उहाँहरूको मुख्य पेसा कृषि भएको, यस्ता किसानहरूको लागि चाहिँ प्रदेश सरकारले केही सोचेको छ?
यसमा यही पटकको अनुदानमा पनि कार्यविधिमा अलिकति हामीले व्यवस्थापन गर्न प्रयत्न गरेका छौँ। त्यसका मामिलामा विशेष गरिकन हामीले बनाएको कार्यविधिमा अहिले कस्तो छ भन्नुहुन्छ भने निर्माणको लागि दिएको अनुदानमा हामीले 50-50 को एउटा पोलिसी बनाएका छौँ। आम किसानहरूका लागि, व्यावसायिक किसान भनौँ न, व्यावसायिक खालका किसानहरूलाई दिने अनुदानमा हामीले 80-20 को रेसियो बनाएका छौँ भने सीमान्तकृत समुदाय, जनजाति, दलित विशेष गरिकन दलित र त्यसपछिका सीमान्तकृत समुदायका लागि चाहिँ 90-10 को रेसियोमा हामीले अनुदान दिने गरेका छौँ। अहिले हाम्रो पोलिसीको त्यस्तो खालको छ। त्यसको अतिरिक्त असङ्गठित तरिकाले रहेका किसानहरूलाई दिने जे तपाईँले भन्नुभयो त्यसका लागि अहिले त्यो खालको व्यवस्था भएको रहेनछ, त्यो छैन। आगामी कार्यक्रममा चाहिँ त्यसलाई हामीले समेट्छौँ। र सकेसम्म मलाई के सोचाइ लागिरहेछ भन्नुहुन्छ भने असङ्गठित तरिकाले रहेका किसानहरू जो एउटा दुईवटा भैँसी पालेको छ अथवा सानोतिनो कराई सवारीमा काम गरेका छ, निर्वाहमुखी कृषि आफ्नो कर्मबाट उनीहरूलाई अलिकति कसरी उकास्न सकिन्छ भनेर बजेटमै त्यसको केही व्यवस्था गर्नुपर्छ भन्ने हामीलाई लागिरहेछ। त्यस्ता मैले लागेको चाहिँ अब त्यो आगामी कार्यक्रमका लागि समेट्छौँ हामी। त्यो मलाई लागेकै कुरा गर्नुहुन्छ भने चाहिँ कम्तीमा दुईवटा मात्रै भैँसी पालेको किसान छ भने उसलाई अर्को दुईवटा भैँसी नै थपिदिने गरी हामी कार्यक्रम लिएर आउने। त्यसपछि गएर
अब यो हामीले ल्याएको अनुदानमा पनि जस्तै दुईवटा भैँसी नै लिनु पऱ्यो भने त्यो दुईवटा भैँसीलाई सर्टेन पैसा चाहिँ किसानले पनि हाल्नुपर्ने भन्ने खालका कुराहरू प्रायमा रहन्छन्।
त्यो कार्यविधि नबनिसकेका कारणले गर्दा म केही भनिनँ अहिले होइन।
हो त्यो त्यस्ता त्यसलाई चाहिँ
तर निर्वाहमुखी खेती गर्ने अथवा निर्वाहमुखी व्यवसाय गरिरहेका किसानहरूलाई चाहिँ उत्थान हुने खालको नयाँ कुरा केही हामी लिएर आउँछौँ। त्यसले गर्दा तल्लो तहमा रहेको जनता अलिकति उठ्छ पनि होइन, उठ्छ पनि, त्यसले उनीहरूलाई राहत पनि दिन्छ र उनीहरूलाई व्यावसायिक बनाउनका लागि उत्प्रेरित पनि गर्छ भन्ने हामीलाई लागेको छ। त्यो तहको कार्यक्रम आगामी दिनमा चाहिँ हामी लिएर आउँछौँ।
अनि यो शीत भण्डारको कुरा अलिकति जोडौँ। शीत भण्डार चाहिँ धेरै ठाउँहरूमा हस्तान्तरण नै भएको छैनन्, कतिपय बनेकाहरू पनि राम्रोसँग सञ्चालनमा आउन सकेका छैन, सञ्चालनमै भएन भन्ने कुराहरू आएको छ। यो खास गरी शीत भण्डारहरू यति लामो समयसम्म बनेर यति लामो समय नै भइसक्यो भनौँ, यो समयसम्म सञ्चालनमा आउन नसक्नु अनि हस्तान्तरण नै नहुनु चाहिँ के जस्तो लाग्छ नि यहाँलाई, किन नसकेको होला?
त्यसमा तपाईँले बहुत राम्रो प्रश्न सोधिदिनु भयो। यो तपाईँहरूको लोकप्रिय टेलिभिजन मार्फत जनता समक्षमा जानकारी पनि गराउन चाहन्छु। के कारणले गर्दा यस्तो अल्मलिएको रहेछ भन्नुहुन्छ भने शीत भण्डार हामी कहाँ 8वटा छ अहिले यहाँ, 9वटा होइन। त्यो शीत भण्डारहरू त्यति बेला निर्माण गर्ने बेलामा एउटै टेन्डरबाट निर्माण गरिया रहेछ। त्यसलाई ब्रेकअप गर्नका लागि अब कानुनी हिसाबले एउटा खालको अडचन रह्यो त्यहाँनिर। दोस्रो कुरो के के शीत भण्डारहरूको मामिलामा अख्तियारले यसको अध्ययनको विषय बनाएको छ। अब त्यो ठाउँ त मैले भनिनँ अहिले, केही केही ठाउँका शीत भण्डारहरूको मामिलामा त्यहाँ कतै 70-30 को अनुदान दिएको, 70-30 को रेसियोमा लगानी गरेको प्रदेश सरकारले, कुनै जिल्लामा पुरै प्रदेश सरकारले लगानी गरिदिएको, केही केहीमा जग्गाको विवाद भएको, यस्तो खालको समस्या विगतमा रहेछ। त्यो कारणले गर्दा केही जिल्लाका कोल्ड स्टोरेजहरूको मामिलामा अख्तियारले समेत पनि त्यो किन त्यस्तो भयो भनेर छानबिनको विषय बनाएको रहेछ। त्यो कारणले गर्दा यस्तै यस्तै कुराले अल्मलिएको हो अहिले। तर अब अहिले हामी कुन तहमा पुगेका छौँ भन्नुहुन्छ भने पुल्चोक इन्जिनियरिङ अध्ययन संस्थानसँग त्यसको प्राविधिक अवस्था के छ भनेर हामीले अध्ययनका लागि टोली पठाउनलाई उहाँहरूसँग सम्झौता गर्ने तहमा पुगिसकेका छौँ। मलाई लाग्छ यो हप्ताभित्र पुल्चोक इन्जिनियरिङ क्याम्पस समक्ष त्यो सम्झौता हुन्छ। विगतमा कहिलेदेखि हामीले गर्ने गर्ने भन्दा भन्दै रोकिएको थियो, यो हप्ता पुल्चोक इन्जिनियरिङ कलेजसँग त्यो सम्झौता हुँदैछ। प्राविधिक टोलीले गएर स्थलगत तरिकाले अध्ययन गरेर त्यसको प्राविधिक अवस्था के छ हामीलाई रिपोर्ट दिन्छ, त जतिसकेको छिटो दिन्छ। त्यसपछि गएर हामीले जुन जुन पालिकाले त्यो सञ्चालन गर्ने खालको कुरा देखाउनुहुन्छ, के के त्यस्तो आएको छ अहिले, जस्तै जिरी नगरपालिकाले त्यो भनेको छ, मन्थलीले त्यो भनेको छ, अरू कतिपय नगरपालिकाहरूले पनि त्यस्तो भन्नुभएको छ, हामी सञ्चालन गर्छौँ भन्नुभएको छ। जुन जुन नगरपालिकाले सञ्चालन गर्ने तहमा पुग्नुहुन्छ उहाँहरूलाई हामी दिन्छौँ। र कानुनी अडचन पनि जुन जुन कानुन केही केही कानुनी अडचन देखेका ठाउँहरूलाई क्रमशः फुकाउने तहमा हामी जान्छौँ र सकेसम्म अब स्थानीय तहलाई जिम्मा लगाउने तहमा हामी पुगेका छौँ।
अनि कतै चाहिँ पूर्ण रूपमा चाहिँ प्रदेश सरकारले नै बजेट दिएको, कतै चाहिँ हामीले स्थानीय तहले हाल्नुपर्ने भन्ने खालका स्थानीय तहहरूको नि गुनासो पनि आइरहेको छ।
त्यस्तो रहेछ विगतमा, त्यस्तो रहेछ, हो त्यस्तो रहेछ। त्यस्तो कसरी भयो अब धेरै कुरा त मैले बुझेको छैन होइन। त्यो गर्नु हुँदैन थियो, कसैलाई पुरै अनुदान दिने कसैलाई नदिने त्यस्तो गर्नु हुँदैन थियो।
कसैलाई काखा कसैलाई पाखा गर्यो प्रदेश सरकारले भन्ने कुराहरू नै आइरहेको छ।
त्यस्तो त्यो गर्न हुँदैन, त्यो गर्न हुँदैन थियो। अब विगतमा गरेको कुराको टिप्पणी मैले धेरै गरिनँ, तर अब चाहिँ हामी त्यसमा जे दिएको समस्या छ विगतको अनुदानको अवस्थालाई के भन्छ बिर्सिएर भनौँ, विगतको विवादलाई बिर्सिएर सञ्चालन गर्ने तहमा हामी पुर्याइदिउँछ। भए अब धेरै मलाई लाग्छ धेरै समयसम्म रहँदैन। मैले भनिहालेँ अख्तियारले यसलाई हेरिरहेको, केही केही ठाउँ विवाद भएको कारणले गर्दा यो विषय उजुलिएर रहेको। तेस्रो कुरो अर्को के पनि भइदियो भन्नुहुन्छ भने हामी मन्त्री परिषदमा आएपछि हामी लगभग 4-5 महिना अहिले भयो, हामीले काम गर्ने वातावरण सहज खालको हामीलाई सुरुदेखि नै अलिअलि भएन।
एक महिना हामी साउनमा 20 गते हामी आयौँ, त्यसपछि गएर तपाईँको भदौको 23-24 गते जेनजी आन्दोलन भयो। त्यसले गर्दा झन्डै हामीलाई 2 हप्ता जस्तो काम गर्ने नै डिस्टर्ब भयो। त्यसपछि गएर तिहार, दसैँ तिहार लगायतका कार्यक्रमहरूले गर्दाखेरि पनि हामीलाई पर्वहरूको कारणले गर्दा नि हामीले सहज तरिकाले काम गर्न पाएनौँ। तर हामी जेसुकै भए पनि हामी त्यो काम त गर्दैछौँ। परिस्थिति हाम्रो लागि त्यति धेरै अनुकूल भइदिएन, तर जेसुकै भए पनि तपाईँले भनेको कुरामा हाम्रो ध्यान गएको छ र हामी यो के भन्छ पुल्चोक क्याम्पससँगको सम्झौता गरेर उहाँले प्रतिवेदन दिने बित्तिकै जति सके छिटो प्राविधिकहरूले पक्कै मलाई दिनुहुन्छ। त्यसपछि गरी हामी स्थानीय तह, गाउँपालिका, नगरपालिका जहाँ छ उनीहरूलाई सञ्चालन गर्नका लागि जसले सञ्चालन गर्ने जिम्मा लिनुहुन्छ उहाँहरूलाई हामी दिने क्रममा क्रमशः जान्छौँ, जाँदैछौँ।
अब अलिकति यो जेनजी आन्दोलनको अलिकति चुनाव पनि नजिक नै छ, यो कुराहरूलाई पनि जोडौँ। देशमा चाहिँ एउटा उमेर समूहको प्रतिनिधित्व गर्दै जेनजी आन्दोलन नाम दिएर आन्दोलन भए, देशमा चाहिँ नि यत्रो ठुलो किसिमको घटनाहरू भए, परिवर्तन आए, अब के के भए आफ्नो ठाउँमा रह्यो। यसलाई चाहिँ यहाँ चाहिँ एउटा नेकपा एमालेको नेता भएको हिसाबले कसरी लिनुभएको छ?
तपाईँले ठिकै प्रश्न गर्नुभयो। यो जेनजी आन्दोलन भन्दा पनि जेनजी समूहले गरेको विद्रोह भन्छु म चाहिँ। यसलाई दुईटा 23 र 24 गतेको घटनालाई दुईटा फरक तरिकाले हेर्नुपर्छ। 23 गतेको घटना चाहिँ वास्तवमा युवाहरूले गरेको विद्रोह थियो। त्यो तपाईँ हामी सबैलाई थाहा छ, काठमाडौँमा त्यति बेला नेपाल सरकारले लगाएको सामाजिक सञ्जालहरूको नियमन गर्नका लागि लगाएको एक प्रकारको केही समयको प्रतिबन्ध थियो। प्रतिबन्ध पनि नभने केही समय रोकेको थियो। त्यो कुरालाई लिएर युवाहरूबिच एक खालको असन्तुष्टि बढ्यो र उहाँहरूले त्यो फुकुवा गरिपाउँ भन्ने तरिकाले लानुभयो। काठमाडौँ जिल्ला प्रशासन कार्यालयसँग अनुमति पनि लिनुभयो। अनुमति लिँदा उहाँहरूले कुनै तोडफोड नगर्ने भन्नुभएको छ। तर उहाँहरूले गर्नुभएको त्यो दिनको जुलुसलाई चाहिँ फरक तत्त्वले, केही गलत तत्त्वले दुरुपयोग गरिदियो र त्यसलाई विद्रोहको रूपमा अथवा हिंसात्मक हिसाबले त्यो घटना परिणत भयो र त्यो दिन लगभग 23-24 जना युवाहरू मारिएका छन्। त्यो युवाहरू मारिने कुरा बेठिक हो। म आफै पनि युवा आन्दोलनबाट आएको मान्छे। तपाईँहरूले अब यो जेनजी भन्नुभयो, म लगभग 15-16 वर्षको उमेरबाट राजनीतिमा सहभागी भएको हुँ, विद्यार्थी राजनीतिबाट।
ए विद्यार्थी राजनीति,
त्यो हुनाले गर्दा युवाहरूको सेन्टिमेन्ट के हो मैले बुझेको छु। युवाहरूमाथि गोली प्रहार त्यति बेला हुनु हुँदैन थियो, सरकारको तर्फबाट अथवा प्रहरीको तर्फबाट जे भयो त्यो बेठिक भयो। तर त्यसको नाममा 24 गते जुन खालको देशव्यापी आतङ्क, देशव्यापी आगजनी भयो, त्यो चाहिँ अर्को अपराध हो, त्यो आन्दोलन होइन।
मन्त्रालय चलाउने, सिंहदरबार चलाउने, विभिन्न सरकारी कार्यालयहरू चलाउने।
23 गतेको चाहिँ घटना भनेको युवाहरूको विद्रोह थियो, म त्यसरी बुझ्छु। तर 24 गतेको चाहिँ आन्दोलन होइन। त्यो युवा विद्रोहलाई मसला बनाएर त्यसको आडमा तपाईँको के अपराधिक नेपाल राष्ट्रविरोधी अपराधिक तत्त्वहरूले देश जलाउने काम गरे। देशको सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, राष्ट्रपति भवन जल्यो, देशभरिका निजी संस्थाहरू कतिपय ठाउँ जलाइए। त्यो भनेको आन्दोलन थिएन। राष्ट्र नेपाल विरोधी कुतत्त्वहरूले त्यसमा प्रवेश गरे र नेपाललाई ध्वंस गर्ने काम गरे। त्यो कुनै हालतमा क्षम्य हुन सक्दैन। त्यस्ता अपराधीहरूलाई चाहिँ जनताले चिन्नुपर्छ, तिनीहरूलाई दण्डित गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अब जेनजी आन्दोलनको लिडिङ गरेका भनेका केही व्यक्तिहरू अहिले जस्तै बालेन्द्र शाह, कुलमान घिसिङले त गरेनन्, तर उहाँ चाहिँ नि बनेको मन्त्रीमण्डलमा जानुभयो होइन। यसरी चाहिँ नि धेरै जस्तो नेताहरू रासपाको नेता बने, जेनजी आन्दोलनका अगुवा भन्नेहरू, यसलाई चाहिँ कसरी लिनुभएको छ मान्छे?
यो त बहुत इन्ट्रेस्टिङ छ। यो इन्ट्रेस्टिङ मैले किन भनिरहेको छु भन्नुहुन्छ भने जेनजी आन्दोलन अथवा जेनजी युवाहरूले गरेको विद्रोहको आडमा त्यो त्यही दिन पनि 24 गतेको घटनामा पनि 23 गतेको घटना पनि केही घुसपैठिया व्यक्तिहरू त्यसमा प्रवेश गरेर आन्दोलनलाई भड्काएको हामीले देख्छौँ। जस्तै जेनजी आन्दोलन 23 गतेको दिन टिओबी भनेर लगाएको ज्याकेट लगाएर, त्यो भनेको विशेष गरेर फ्री तिब्बत अभियानलाई सञ्चालन गर्ने केही मानिसहरू
तिब्बतियन ओरिजिनल ब्लड भन्ने खालको।
टिबेटियन ओरिजिनल ब्लड भन्ने नाममा आन्दोलनलाई भड्काएको प्रश्न देखिन्छ। त्यति बेलाको भिडियोहरूबाट सबैतिर प्रश्न देखिन्छ। तिब्बतियन मुभमेन्टलाई नेपाल सरकारले चिन्दैन। नेपाल र चीनबीच एउटा द्वैत सम्बन्ध कायम छ। तिब्बतियन मुभमेन्टलाई नेपाल सरकारले चिन्दैन। गैर कानुनी हिसाबले कतिपयले चिन्छन् होला, नेपाल विरोधी षड्यन्त्र कतिपयले गरिरहेका होलान्, त्यसका बारेमा केही बोल्न चाहिनँ अहिले। तर तिब्बत चाहिँ चीनको अभिन्न अङ्ग हो भनेर नेपाल सरकारले विगतदेखि भनिरहेछ, नेपालको विदेश नीतिले त्यही भन्छ। तर त्यो नाममा नेपालका युवाहरूलाई भड्काउने काम भएको रहेछ भनेर देखिन्छ एउटा।
त्यसका अतिरिक्त तपाईँले भन्नुभएको जस्तो जेनजी अगुवाहरू जे जे हामीले देख्यौँ, जेनजी उमेर नै के भन्छ युवा उमेर कटिसकेका, 27 वर्ष कटेका, 38-40 वर्ष भएका मान्छेहरू पनि त्यहाँ बसेर अगुवाई गरेको हामीले देखेका छौँ।
कटेकाहरू भएकाहरू चाहिँ
त्यो भएको हुनाले गर्दा जेनजी आन्दोलनको नाममा नेपाल विरोधी तत्त्वहरूले यसलाई दुरुपयोग गएको रहेछन् भन्ने कुरा प्रष्ट देखिन्छ। त्यो हुनाले गर्दा अब अहिले पछिल्लो दिनमा आएर हामीले त्यसलाई चाहिँ हामी त्यसको स्वामित्व लिन्छौँ भन्ने आशयसहित राजसभाका कतिपय साथीहरू बालेन्द्र शाह लगायतका व्यक्तिहरू लागिरहेछन्। त्यसलाई जनताले चिन्लान्, म त्यसो भन्छु। राजनीतिक हिसाबले अहिले म त्यस्तो धेरै केही वाद प्रतिवादको तहमा म जान्न, तर जेसुकै भए पनि नेपालमा रहेका युवाहरूको यो मानसिक के भन्छ असन्तुष्टिलाई प्रयोग गरेर नेपाललाई सक्याउने जलाउने तरिकाले जे जति व्यक्तिहरू लागेका छन् त्यसलाई समयले चिन्नेछ, इतिहासले चिन्नेछ, इतिहासले मूल्याङ्कन गर्छ आवश्यक बेलामा भन्ने लाग्छ।
यहाँ चाहिँ राजनीतिलाई यति धेरै नजिकबाट निहालिरहनु भएको व्यक्ति, अझ नेकपा एमालेको जिम्मेवार नेता, यो भएको हिसाबले यहाँलाई के लाग्छ, नजिकिँदै गरेको चुनाव होला?
अब यो चुनाव र यो सरकार पनि म सरकारको मन्त्रालयमै बसेर बस्दा यसलाई कसरी बुझ्ने जनताले त बेग्लै कुरा। तर हामी बागमती प्रदेश सरकार नेपालको संविधानले चिनेको सरकार हो, हामी जनताबाट निर्वाचित भएर आएका मान्छे हौँ।
हजुर,
तर अहिलेको केन्द्रको सरकारलाई नेपालको संविधानले चिन्दैन, किनभने नेपालको वर्तमान संविधानले सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर नेपालको संविधानले भन्दैन, भनेको छैन।
छैन।
त्यो हुनाले गर्दा अहिलेको यद्यपि सुशीला कार्कीको नेतृत्वमा सरकार छ, होइन
फेरि एउटा न्यायपालिका कार्यपालिकाको त्यो गरिसकेको व्यक्ति पनि मिल्दैन भन्ने खालका नि कुराहरू आइरहेको छन्।
छ, मिल्दैन, त्यो मिल्दैन, अहिलेको संविधानले त्यो चिन्दैन, तर पनि छ, सरकार छ, चुनाव घोषणा गरिसकेका छ। त्यो हुनाले गर्दा म के भन्छु भन्नुहुन्छ भने म तपाईँलाई यो सार्वजनिक सञ्चार माध्यमबाट भनौँ, 72, 62, 63को आन्दोलनमा म नेकपा एमालेको ललितपुरको जिल्ला अध्यक्ष थिएँ। हामी त्यति बेला 7 दलको तर्फबाट आन्दोलन गर्ने नेताहरू, अगुवाई गर्ने नेताहरूमध्येमा हामीले गरे आन्दोलन काठमाडौँ उपत्यकामा।
हजुर।
त्यो कारणले गर्दा आन्दोलनको सेन्टिमेन्ट कस्तो हुन्छ के हुन्छ हामीलाई सबै थाहा छ। हाम्रै नेतृत्वमा लाखौँ लाख जनता काठमाडौँमा उत्रिए, तर त्यहाँ कतै विस्फोट भएन, आगजनी पनि भएन, एउटा कसैको घरमा ढुङ्गा हान्ने काम पनि भएन, हामीले कमान्ड गरेका थियौँ त्यो। तर अहिले आन्दोलनको नाममा अराजकता भित्राउने काम भइरहेछ। मैले भनिहालेँ, म बागमती प्रदेश सरकारको एउटा मन्त्रीका हिसाबले भन्न मिल्ने नमिल्ने भन्ने तरिकाले व्याख्या गर्लान्, तर मैले जानेको 72 साल 2072को संविधान हो। त्यो संविधानले अहिलेको सुशीला कार्कीको नेतृत्वको सरकारलाई चिन्दैन। हामी जनताबाट निर्वाचित भएर आएका मान्छे हौँ। त्यो तर अब तैपनि एउटा राजनीतिक कन्सेन्ससका हिसाबले चुनाव गरौँ भन्ने तरिकाले अब अहिले परिस्थिति गएको छ।
अनि फेरि
राष्ट्रपतिले त्यो घोषणा गर्नुभएको छ, राष्ट्रपतिकै अगुवाईमा त्यो काम भइरहेको जस्तो देखिन्छ। चुनाव भइदिएर अर्को जनमत आयो भने हामीलाई आपत्ति हुँदैन, किनभने नयाँ खालको निकास राष्ट्रले पायो भने त्यो राम्रै हुन्छ। तर त्यो अब हामी कामना गरौँ चुनाव होस्, म त चुनाव होस् नै भन्छु।
यहाँले बुझेअनुसार चाहिँ अब यो पार्टीहरू जस्तै एमाले, काङ्ग्रेस, नेकपा जस्ता पार्टीहरू मिलेर चाहिँ नि अब चुनावमा जान्छ भन्ने खालका हुइयाँहरू पनि चलेका छन्। यहाँले बुझेअनुसार चाहिँ के छ?
त्यो छलफल चलिरहेको छ। अब छलफल अन्तिम निष्कर्षमा नपुगिकन त म केही पनि भन्दिनँ। अहिले दुईटा खालको दुई ध्रुवीय द्वन्द्व जस्तो, सामाजिक द्वन्द्व जस्तो एउटा देखियो। एउटा युवाहरूले गरेको जेनजी आन्दोलनको आडमा बसेर देशलाई जलाउन खोज्ने मानिसहरू, युवा आन्दोलनको असन्तुष्टिलाई क्यास गरेर नेपाललाई जलाउन चाहने राजनीतिक शक्तिहरू एक खालको देखिए। अर्को 2062-63को आन्दोलनको आलोकबाट बनेको नेपालको संविधान, नेपालको सङ्घीयता, नेपालको लोकतान्त्रिक गणतन्त्र, यसलाई जोगाउन चाहने राजनीतिक शक्तिहरू। सङ्घीयताका बारेमा केही व्यक्तिमा विवाद छ, सङ्घीयता ठिक कि बेठिक भन्ने कुरा पनि छ, त्यसप्रति मैले प्रवेश गरिनँ। त्यसको बारेमा छलफल गर्नुपर्दा लामो बहस म गर्न सक्छु, म तयार छु। तर 2072 सालको संविधान भनेको धेरै वर्षौँ वर्षदेखि लगाएर नेपाली जनताले बनाएको आन्दोलनको एउटा उत्कर्ष थियो। त्यो नेपाल 72 सालको संविधान त्यत्तिकै बने होइन, कसैले लेखिदिया संविधान पनि होइन, संविधान सभाको निर्वाचनबाट जनताबाट निर्वाचित प्रतिनिधिहरूले लेखेका संविधान हो त्यो। त्यो हुनाले गर्दा त्यसलाई कसैले ख्यालठट्टा ठानिरहेको जस्तो म देख्छु, त्यस्तो होइन। त्यो हुनाले गर्दा 72 सालको संविधानमा के परिवर्तन गर्न सकिन्छ भने सकिन्छ, त्यो संविधानलाई संशोधन गरेर गर्न सकिन्छ नि त। जस्तो अहिले त प्रश्न तर्क आइरहेछ, के भन्छ, सङ्घीय संसद पुनर्स्थापना गरौँ, संविधान त्यसमा जेनजीका आन्दोलनका मागहरूलाई पनि सम्बोधन गरौँ, नयाँ सरकार निर्माण गरौँ, संविधान संशोधन गरेर अनि त्यसपछि गएर संविधान सम्मत तरिकाबाट निर्वाचनमा जाउँ।
अर्को एउटा प्रश्न पनि के भन्छ, राजनीतिक बहस पनि यहाँ चलेको छ। वास्तवमा हुनुपर्ने त्यो हुनाले गर्दा कसैले सडकबाट विद्रोह गर्दैमा संविधान भत्काउनु पर्ने हामीले परिपाटी बसाल्ने हो भने नेपालमा कहिले पनि राजनीतिक स्थिरता हुँदैन। अहिले जे गर्न खोजिरहेको छ त्यो हुनाले गर्दा अब अहिले निर्वाचन घोषणा भइसकेको कारणले गर्दा मैले धेरै त बोलिनँ। निर्वाचन भएर ताजा जनादेश आओस् हामीलाई यसमा भन्नु केही पनि छैन। हामी कुनै पनि राजनीतिक दल, म एमालेको नेता भएका हिसाबले पनि भन्छु, हामी चुनावबाट डराउँदैनौँ। जनता समक्ष जहिले पनि जान हामी तयार छौँ। तर भइरहेको संविधानलाई कायम त राख्नु पऱ्यो नि। कसैलाई रिस उठ्ने बित्तिकै यो एउटा विद्रोह या आन्दोलन गर्ने भनेर त्यसका आधारमा संविधानको बरखिलाफ हुने गरी निर्वाचनको घोषणा गर्ने, बरखिलाफ हुने गरी काम गर्दै जाने, सरकार गठन र विघटन गर्ने हो भने देशमा कहिले पनि शान्ति पनि आउँदैन, स्थिरता पनि आउँदैन। त्यो हुनाले गर्दा हाम्रो प्रस्ताव छ, मलाई लागेको कुरा त त्यो हो। अब तर यदि चुनाव भयो भनेदेखि होस्, हामी फेस गर्न पनि तयार छौँ। तर जे भइरहेको छ, संविधानले नचिनेको सरकारको नेतृत्वमा निर्वाचनमा जाने यो तरिका बेठिक ठिक चाहिँ होइन। यो यसले नेपाली समाजलाई कहिले पनि ठिक दिशामा लाँदैन।
अब फेरि हामी मन्त्रालयकै कुरातर्फ फर्क्यौँ।
धन्यवाद।
यो पाउडर प्लान्टको विषय चाहिँ विभिन्न सञ्चार माध्यमहरूमा विभिन्न ठाउँहरूमा कुराहरू आइरहेको यहाँलाई अवगतै छ। पाउडर प्लान्टले चाहिँ निकास पाएन, निकास पाउन सकेन होइन, यसले चाहिँ कहिले चाहिँ निकास पाउला भन्ने कुराहरू चाहिँ एक किसिमको जनमानसले सोधिरहेको अवस्था पनि छ। यसले चाहिँ कहिले निकास पाउला त भन्ज्यू?
हो, यो पाउडर प्लान्टको बारेमा विगत सरकारले पनि एउटा कार्यदलले बनाएर अध्ययन गराएको रहेछ। म आएर हेरेँ, म आएपछि पनि त्यसमा धेरै छलफल बहसहरू भयो। अब अहिले पाउडर प्लान्टलाई डिडिसीले सञ्चालन गरिरहेछ, त्यो प्रयोगको लागि भनेर त्यो चलाइरहेछ। त्यसले अब सधैँका लागि त्यसरी दिन त सकिँदैन। तर अब हामी पाउडर प्लान्टलाई चाहिँ किसानहरूको पक्षमा पनि रहने, व्यवसायको पक्षमा पनि रहने गरी पिपिपी मोडलबाट सञ्चालन गर्नुपर्छ भन्ने तहमा हामीले पुगिरहेछौँ। यसका लागि पिपिपी मोडलबाट पनि कसरी गर्ने, त्यसको मोडालिटी कस्तो बनाउने भन्ने कुरामा अलिअलि हामी छलफल चलिरहेको, तर निष्कर्षमा नपुगिसकेको अवस्था छ। मैले विगतमा हामीले तिहारपछि लगत्तै गर्छौँ भने, तुरुन्तै हामीले गर्छौँ भने, तर हाम्रो छलफलले त्यो अझै टुङ्गिन नसकेको कारणले गर्दा तपाईँको हामी यसलाई निष्कर्ष दिन नसके। हामी छिट्टै यसलाई गर्छौँ। तर त्यो विगतमा त्यसको बारेमा पनि अलिकति त्रुटि भएर रहेछ। मैले हेरेँ, स्थलगत तरिकाले पनि हेरेँ, विगतको सरकारमा रहनेका मन्त्रीज्यूहरूले बनाउँदा कस्तो भयो, के के भयो, त्यतापट्टि त म गइनँ। तर त्यो सञ्चालन अलि व्यथिति नै भएर रहेछ। व्यथिति भएर देखेँ मैले पाउडर प्लान्ट बनाउँदा। पाउडर प्लान्टको त्यत्रो ठुलो अफिस बनाएको छ, त्यो स्टोरेज छैन, स्टोरेज गर्ने ठाउँ छैन, प्याकिङ गर्ने ठाउँ छैन, कस्तो खालको डिपिआर बनायो त्यो, के गरे हो त्यो, म त बहुत गजब लाग्यो। त्यो हुनाले गर्दा विगतका कुरा सच्याउने क्रममा हामी अहिले छौँ। त्यसलाई अब सबैको आशयका आधारमा चाहिँ व्यवसायहरूले पनि समेट्नुपर्ने, सहकारी पक्षलाई पनि समेट्नुपर्ने, किसानहरूका भावनाहरूलाई पनि समेट्नुपर्ने, सरकारको लगभग 48-49 करोड त्यहाँ लगानी परेको छ, त्यो लगानीका आधारमा पनि सरकारको इनिसिएसन पनि लिनुपर्ने भावनाले गर्दा हामी पिपिपी मोडलमा जानु, विगतको कार्यदलले पनि त्यही अन्तिम राय निष्कर्ष दिएको छ, त्यसलाई त्यसमा जानुपर्छ भन्ने एक खालको कुरामा चाहिँ हामी निष्कर्षमा चाहिँ हामी पुगेका छौँ। तर त्यसको कार्यविधि बनाउने र त्यसलाई अगाडि बढाउने कुरामा केही दिन यसलाई केही समय यसले लिइरहेको छ। छिटै यो कुरालाई हामी टुङ्गोमा पुर्याउँछौँ।
कृषि प्रधान देश भनेर हामीले पढ्दै सुन्दै आएकै देशमा यहाँ चाहिँ बागमती प्रदेशको कृषि मन्त्री पनि हुनुभएको छ। अब यो बागमती प्रदेशलाई चाहिँ अब यहाँले चाहिँ यो यो तरिकाले म यो ठाउँमा बनाउन चाहन्छु है भन्ने खालका कुराहरू भन्नुपर्दा यहाँले कसरी सोच्नु भएको छ त्यसलाई?
एउटा त कृषि प्रधान देश नेपाल भएर पनि कृषि क्षेत्रलाई व्यावसायिक बनाउने कुरामा हाम्रो ध्यान विगतमा अलिकति कम गएको हो कि मैले केही यसरी गर्छु भन्ने मैले एउटा सोचाइ त मैले बनाएको छु। सबभन्दा पहिलो हामीले गर्नुपर्ने के हो भन्नुहुन्छ भने तपाईँले भन्नुभएको जस्तो तल्लो तहमा रहेका किसानहरू, आधारभूत तहका किसानहरू, के भन्छ निर्वाहमुखी खेती कर्म गरिरहेका किसानहरूका लागि राहत दिने एउटा खालको प्याकेज अगाडि बढाउने, व्यवसाय किसानहरूका लागि व्यावसायिक वातावरण निर्माण गरिदिने र नेपालमा उत्पादन गरेका कृषकहरूका उत्पादनहरूलाई राज्यले संरक्षण गर्ने, त्यो तरिकाबाट तिनवटा पोलिसीबाट हामी जानुपर्छ भन्ने लागेको छ। त्यही भएर हामीले बागमती प्रदेश सरकारको तर्फबाट म आएपछि तिहारको लगत्तै असोजको 30 गते हामीले एउटा सूचना पनि के एउटा निर्णय पनि बाहिर लिएर आयौँ। त्यो भनेको के भने जस्तै फुल खेती गर्ने, पुष्प खेती गर्ने किसानहरू हुन्थे, पहिले पनि थिए रहेछ, भएको रहेछ, तर अनुगमन त्यति राम्रो नभएको। जस्तै कम्तीमा पनि नेपाली पुष्प व्यवसायीहरूले उत्पादन गरेका फुलहरूलाई मात्रै बागमती प्रदेश सरकारका मातहत कार्यालयहरूले प्रयोग गर्नुपर्ने, प्लास्टिकका फुलहरूलाई चाहिँ प्रयोग गर्न नपाइने, त्यसका अतिरिक्त दुग्धजन्य उत्पादनहरू, दुध, घिउ, के भन्छ मह लगायतका उत्पादनहरू पनि नेपालमा भएको उत्पादनहरूलाई मात्रै जे भनौँ ठुला राजनीतिक दलसँग रहेका किसान महासङ्घहरू भनौँ, एमाले, काङ्ग्रेस, माओवादी, तराईवादी, तराई पक्ष के भन्छ मधेसवादी दलहरूसँग निकट रहेका यी सबै खालका कृषकहरूको नेतृत्वदायी संस्थाहरूलाई बोलाएर, व्यावसायिक खालका नेतृत्वदायी संस्थाहरूलाई बोलाएर हामी एउटा छलफल र अन्तर्क्रिया कार्यक्रम गर्छौँ। त्यो उहाँहरूको हामी सल्लाह पनि लिन्छौँ। त्यसपछि गएर हामी नयाँ बजेट निर्माणको काममा नयाँ कार्ययोजना बनाएर अगाडि बढ्ने सोचाइमा हामी छौँ।
अनि यो नेपालमा चाहिँ धेरै चाहिँ समस्याकै रूपमा भनौँ, मलहरू चाहिँ समयमा उपलब्ध भएन। खास गरी त रासायनिक मल प्रयोगमा नल्याएकै राम्रो हुन्छ, तैपनि अब प्रयोगमा ल्याइरहँदा किसानहरूले चाहिँ हामीले मुख्य समस्या भनेकै मल समयमा पाउँदैनौँ, हामीले चाहे जति मलहरू पाउने समस्या छ भन्ने किसानहरूको गुनासो रहेको छ। यसबारेमा चाहिँ के भन्नुहुन्छ नि?
यसको बारेमा त्यो पनि तपाईँले एकदम राम्रो र जायज प्रश्न सोधिदिनु भयो होइन, यो जनताले बुझ्नु पनि पर्छ यो कुरा। खास कुरा चाहिँ के रहेछ भने केन्द्र सरकार, बागमती प्रदेश सरकारले मल आयात गर्ने होइन, मल विदेशबाट आयात गर्ने काम केन्द्र सरकारले गर्छ। त्यो यहाँको नेसनल ट्रेनिङ मार्फत हामी कहाँ आइपुग्छ, जानकारी आउँछ र हामीले पालिकाहरूलाई कोटा निर्धारण गरिदिने मात्रै हो। हाम्रो हातमा त्योभन्दा बढी केही पनि छैन, बागमती प्रदेश सरकारको हातमा त्योभन्दा बढी केही पनि छैन। तर मैले बुझेसम्म केन्द्र सरकारले तलको आवश्यकता अनुसार मल ल्याउँदै ल्याउँदो रहेनछ। आवश्यकता छ मान्नुहोस् 50,000 मेट्रिक टनको, सरकारले ल्याउँछ 15-20 हजार मेट्रिक टन मात्र आयात गर्छ, अनि कहाँबाट पुग्नु? खास कुरा चाहिँ जनताको तलको आवश्यकता अनुसार मल आयात गर्ने गरिएको पाइएन। त्यो हुनाले गर्दा हामी पत्र यहाँ बागमती प्रदेश सरकारको तर्फबाट औपचारिक पत्र केन्द्र सरकारलाई हामी दिँदैछौँ। र अहिले हामीले बागमती प्रदेश सरकार मातहतका 119 गाउँपालिका नगरपालिकाहरूबाट उहाँहरूको वास्तविक आवश्यकता कति हो हामीले कलेक्सन गरिसकेका छौँ। त्यो हुनाले गर्दा हामी केन्द्र सरकार समक्ष तलको आवश्यकताका आधारमा मल आयात गर्नका लागि अनुरोध गर्नका लागि भनेर अहिलेदेखि नै हामी दिँदैछौँ। किनभने मलको समस्या त जहिले पनि छ, जहिले नै बर्खा लागेको मलको समस्या छ।
छ वर्षौँदेखि चलिआएको यो।
त्यसको मुख्य समस्या भनेको दुईवटा कुरा, एउटा त जग्गाको वर्गीकरणको कुराले यसलाई समस्या बनाएको छ। स्थानीय तह जग्गाको वर्गीकरण, कृषि जग्गा, कृषियोग्य जमिन, घडेरीयोग्य जमिन, औद्योगिक जमिन वर्गीकरण गर्ने अधिकार स्थानीय तहलाई दिएको छ। त्यो हुनाले गर्दा एउटा समस्या के भएको देखिन्छ भने हरेक अधिकांश गाउँपालिका नगर गाउँपालिका भन्दा पनि विशेष त नगरपालिका सहर उन्मुख बस्तीहरूमा कसैले पनि आफ्नो जग्गालाई कृषि जग्गा भनेर, कृषि जमिन भनेर मान्न तयार कोही छैन। तपाईँ हेटौँडा नगरपालिकामा हुनुहुन्छ, तपाईँले थुप्रै थुप्रै खुला जग्गा देखिरहनु भएको छ, तर यहाँका कोही जनता अथवा कोही जग्गा जमिन भएका व्यक्तिहरू आफ्नो जग्गालाई कृषि जमिन भन्न तयार छैन। सबैलाई घडेरीयोग्य जमिन भन्न परेको छ। अनि तर घडेरीयोग्य जमिन भने पनि त्यहाँ खेती त भइरहेछ, मल त चाहियो हो। त्यो हुनाले गर्दा अब सरकारले माथिबाट कोटा निर्धारण गर्दा चाहिँ कृषियोग्य जमिन कति, घडेरीयोग्य जमिन कति भनेर कोटा निर्धारण गर्ने प्रचलन विगतमा रहेछ। त्यो हुनाले गर्दा अब खेतीयोग्य जमिन नै कम भएपछि मल कम निर्यात आयो, सरकारले ल्यायो। यस्ता कुराको व्यवहारिक केही समस्याहरू भएको मैले पाएँ।
यो कुराहरूलाई समाधानका लागि चाहिँ स्थानीय तहको समन्वयमा गर्न सकिन्छ नि त यसको लागि।
हो हो हो, अब त्यही मैले भन्दैछु। हो, अब बागमती प्रदेश सरकारले 179 गाउँपालिका नगरपालिकाहरूबाट, स्थानीय निकायहरूबाट हामीले उहाँहरूको माग कति हो तपाईँहरूको मागिसकेका छौँ। सबै गाउँपालिका र नगरपालिकाका जिल्ला कृषि शाखा त्यहाँका कृषि कार्यालयका प्रमुखहरूले, नगरपालिका तहका कृषि प्रमुख कार्यालयका प्रमुखहरूले हामीलाई जानकारी दिनुभएको छ, औपचारिक हिसाबले पत्र लेखेर दिनुभएको छ। त्यही अनुसारको माग हामी केन्द्र सरकार समक्ष पुर्याइदिँदैछौँ र मलाई लाग्छ केन्द्र सरकारले हामीले मागे अनुसारको मल ल्यायो भने आगामी सालमा मलको समस्या हुँदैन। अब मलै ल्याइदिएन भने त समस्या हुन्छ होइन, हामीले आयात गर्ने होइन। त्यो सँगसँगै अब हामी चाहिँ प्राङ्गारिक मल कारखानाहरू खोल्ने तहमा हामी पुग्दैछौँ। प्राङ्गारिक मल कारखाना खोल्ने व्यवसायीहरूलाई प्रोत्साहित गर्ने, जस्ता गणौला मल भयो, प्राङ्गारिक मल भयो, यस्ता मलहरूको प्रयोगमा प्रोत्साहन गर्ने यो तहमा हामी गइरहेका छौँ। रासायनिक मल अब प्रयोग गर्न हुँदैन, त्यो बेग्लै विषय हो, तर ल्याइसक्यो त्यो नभइकन अब चल्दै चल्दैन अहिले। त्यो हुनाले गर्दा रासायनिक मलको प्रयोग पनि जति सकिन्छ ल्याउने त्यसलाई पनि कम गर्दै जाने र प्राङ्गारिक मलको प्रयोगलाई वृद्धि गर्दै जाने, प्राङ्गारिक मल कारखाना खोल्दै जाने तहमा बागमती प्रदेश सरकार पुगेको छ। हामी अब अगाडि बढ्दा त्यसरी नै अगाडि बढ्छौँ।
अनि किसानहरूले हामीले चाहिँ नि मौसमी मात्र खेती गर्दाखेरि सबैको एकैचोटि उत्पादन हुने र बजार मूल्य चाहिँ एकदम कम हुने गर्छ।
ल
हामीले चाहिँ बेमौसमी कुरा तरकारीहरू, बेमौसमी खाद्यान्नहरू उत्पादन गर्न पायो भने चाहिँ बजार मूल्य पनि पाउँथ्यो र आयात पनि घट्थ्यो भन्ने खालको कुराहरू छन्।
छ।
त्यो
किसानहरूलाई त्यस्तो खालको बेमौसमी खेती गर्नको लागि केही प्रदेश सरकारले त्यो खालको कार्यक्रमहरू ल्याएको छ?
छ, त्यो योजना छ, त्यो कार्यक्रम हामी ल्याउँदैछौँ। छ त्यस्तो पहिले छ, तपाईँ टनेलहरू वितरण गर्ने यस्ता खालका कार्यक्रम त छ, अलि लार्ज स्केलमा भएको त्यति धेरै पाइएन होइन। त त्यो दुइटै कुरा, एउटा टनेलमा खेती गर्ने कुरा एउटा, दोस्रो कुरो कोल्ड स्टोरेजहरू मार्फत त्यसलाई स्टोरेज गरेर अफ सिजनमा बिक्री गर्ने कुरा दोस्रो, त्यसपछि गएर अर्को विदेशी बजारबाट आउने उत्पादनलाई रोक्ने कुरा, यी तिनटै कुरालाई सँगसँगै लानुपर्ने जस्तो हामीले देखाएका छौँ। त्यो हुनाले गर्दा यी तिनै कुरालाई जोड्ने र कृषि क्षेत्रलाई बढावा दिने कुरामा बागमती प्रदेश सरकारले ध्यान दिएको छ। हामी आगामी दिनमा कार्यक्रम लिएर आउँदा त्यसरी नै लिएर आउँछौँ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद।
ल धन्यवाद। हाम्रो विचार जनता समक्ष पुर्याउने यहाँले सहयोग गरिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद। नमस्कार।